वैदिक ज्योतिषमा जन्मकुण्डलीको नवम भावलाई भाग्यको घर मानिन्छ, हैन? तर सोचौँ त, जब विलासिता, प्रेम र सौन्दर्यको ग्रह शुक्र त्यही भाग्यको घरमा आएर बस्छ भने के हुन्छ होला? आउनुहोस्, आज हामी यही शक्तिशाली ग्रह योगको रहस्य खोज्नौँ, जसले कसैको जीवनलाई साँच्चै महाराजा जस्तै बनाइदिन सक्छ।
ज्योतिष शास्त्रको गहिराईमा पस्दा एउटा प्रश्न सधैँ अगाडि आउँछ, आखिर जन्मकुण्डलीमा हाम्रो भाग्यको वास्तविक रहस्य के हो? आज हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्दैछौँ, त्यो पनि शुक्र र नवम भावको अनौठो सम्बन्ध मार्फत।
ल, कुरा सुरु गरौँ नवम भावबाट। यसलाई धर्मभाव वा भाग्यभाव पनि भनिन्छ। यो ठाउँ भाग्यको मात्र होइन है, हाम्रो धर्म, हाम्रो उच्च ज्ञान, गुरु र पिताको पनि घर हो। भन्नुको मतलब यो हाम्रो जीवनको सबैभन्दा शुभ र महत्त्वपूर्ण त्रिकोण भावमध्ये एक हो।
अब एकछिन कल्पना गरौँ, यही शुभ भावमा जब सुख, प्रेम र ऐश्वर्यको कारक ग्रह शुक्र एकदम बलियो भएर बस्छ, जस्तै आफ्नै घर वृष वा तुलामा वा आफ्नो उच्च राशि मीनमा। ज्योतिषमा यसलाई सबैभन्दा भाग्यशाली संयोजनहरूमध्ये एक मानिन्छ। यसले मान्छेलाई सामान्य जीवनबाट उठाएर एक असाधारण उचाइमा पुर्याउन सक्छ।
वास्तवमा भन्नुपर्दा यो ग्रह स्थितिले दिने सबैभन्दा ठूलो प्रतिज्ञा हो महाराजा योग। र हो, यो नाम जस्तै भव्य छ। यो केवल एउटा ज्योतिषीय योग मात्र होइन, यो त एउटा जीवनशैलीको प्रतिज्ञा हो, जहाँ व्यक्तिले राजा महाराजाले जस्तै जीवन जिउने अवसर पाउन सक्छ। त्यसो भए यो महाराजा योग भनेको आखिर के हो त? ज्योतिषशास्त्रमा यो एक यस्तो शाही संयोजन हो जसले तीनवटा कुराको वाचा गर्छ: अपार धन, धार्मिक आचरण र समाजमा उच्च प्रतिष्ठा। भन्नुको मतलब यो भौतिक र आध्यात्मिक समृद्धिको एउटा दुर्लभ सङ्गम हो। यो योग मुख्यतया तीनवटा स्तम्भमा टिकेको हुन्छ। पहिलो हो धन, अर्थात् भौतिक समृद्धि। दोस्रो हो धर्म, जसले त्यो धनलाई सही बाटोमा हिँडाउँछ। र तेस्रो हो प्रतिष्ठा, जुन धन र धर्मको सही पालना गरेपछि समाजमा आफै मिल्छ। यी तीनवटैको सन्तुलनले नै व्यक्तिलाई साँचो अर्थमा महाराजा बनाउँछ।
ल, अब यो त भयो योगको कुरा, तर यसले जीवनमा कस्ता कस्ता विशेष फल दिन्छ त? आउनुहोस्, अब यो महाराजा योगले ल्याउने समृद्धिका विभिन्न पक्षहरूलाई अलि नजिकबाट हेरौँ।
यो योगले खास गरी चारवटा प्रमुख आशीर्वाद दिन्छ। पहिलो, व्यक्ति धार्मिक र आध्यात्मिक स्वभावको हुन्छ, ध्यान र अनुष्ठानमा गहिरो रुचि राख्छ। दोस्रो, ऊ एकदमै भाग्यमानी हुन्छ र जीवनका सबै सुख सुविधाहरू उसलाई सजिलै प्राप्त हुन्छ। तेस्रो, भाग्यले धन मात्र होइन, शारीरिक सौन्दर्य पनि दिन्छ। उसको शरीर आकर्षक हुन्छ र शास्त्रहरूले त खुट्टामा कमल वा शङ्ख जस्ता सुरचिन्हहरू पनि हुन सक्छ भनेका छन्। अनि चौथो, उसको पिता लामो आयुका र धनी हुन्छन् र उसले राज्य वा सरकारबाट पनि ठूलो सम्मान पाउँछ।
यी सबै शुभ फलहरू सुन्दा त गजब लाग्छ, तर ज्योतिषीय दृष्टिकोणले यस्तो किन हुन्छ त? यसको पछाडिको तात्विक रहस्य के हो? अब हामी के हुन्छबाट किन हुन्छ भन्ने प्रश्नतर्फ जाँदैछौँ।
यसको एउटा मुख्य कारण हो रजोगुणको रूपान्तरण। हेर्नुहोस्, शुक्र स्वभावैले रजोगुणी ग्रह हो, जसले सांसारिक भोगविलासलाई संकेत गर्छ। तर जब यो ग्रह धर्मभाव अर्थात् नवम भावमा बस्छ, तब यसको त्यो विलासी ऊर्जा मन्दिर वा धर्मशाला बनाउने जस्ता धार्मिक र रचनात्मक कामतिर मोडिन्छ।
अर्को रहस्य लुकेको छ शुक्रको जलतत्वमा। शुक्र जलतत्वको अधिपति हो, जसले स्वभावमा शीतलता र शान्ति ल्याउँछ। यही कारणले गर्दा यस्तो व्यक्ति मानसिक तनावबाट मुक्त भएर सुखी जीवन बिताउन सक्षम हुन्छ।
अनि अर्को रमाइलो कुरा, ग्रहमण्डलमा शुक्रलाई मन्त्रीको दर्जा दिएको छ। त्यसैले नवम भावमा यसको उपस्थितिले व्यक्तिलाई उच्च स्तरको कूटनीतिक क्षमता, विवेक र कानुनी सल्लाहकार बन्न सक्ने अद्भुत बुद्धिमत्ता प्रदान गर्छ। अझै एउटा रोचक कुरा के छ भने, यदि नवम भावमा बसेको शुक्रले चौथो वा सातौं भावको स्वामीसँग युति गर्यो भने एउटा विशेष राजयोग बन्छ। यसले व्यक्तिलाई हात्ती वा घोडा र आधुनिक भाषामा भन्नुपर्दा विलासी गाडीहरू जस्ता शाही सुख सुविधा प्रदान गर्दछ।
तर एकछिन, ज्योतिष कहिल्यै एकतर्फी हुँदैन। हरेक योगको उज्यालो पक्ष छ भने त्यसका केही शर्तहरू र अँध्यारा पक्ष पनि हुन्छन्। महाराजा योगको फल पाउन के कस्ता अवस्थाहरू चाहिन्छन् र यदि ती पूरा भएनन् भने के हुन्छ? अब हामी प्राचीन आचार्यहरूका फरक फरक मत र यस योगसँग जोडिएका केही गम्भीर चेतावनीहरूबारे कुरा गरौँ।
जस्तै व्यक्तिको पेसाको विषयमा नै फरक फरक मत पाइन्छ। केही शास्त्रहरू भन्छन् कि यस्तो व्यक्ति एकदम सफल र धनी व्यापारी हुन्छ, तर अर्को थरीको मतमा ऊ गुरु र पाहुनाहरूको सेवा गरेर ख्याति कमाउने खालको हुन्छ।
तर यो ग्रह स्थितिसँग जोडिएको सबैभन्दा गम्भीर चेतावनी तब आउँछ जब शुक्र कुनै पाप ग्रहबाट पीडित वा कमजोर अवस्थामा हुन्छ।
शास्त्रहरूमा एउटा निकै कठोर र आश्चर्यजनक टिप्पणी गरिएको छ। यदि शुक्र नीच राशि कन्यामा छ वा कुनै पाप ग्रहको कडा प्रभावमा छ भने व्यक्तिको चरित्रमा गम्भीर दोष आउन सक्छ। शास्त्रले यहाँसम्म भन्छ कि जातकले आफ्नै गुरुकी श्रीमतीसँग अनैतिक सम्बन्ध राख्न सक्ने सम्भावना रहन्छ। यो चेतावनीले के देखाउँछ भने कुनै पनि शुभ योगको फल आँखा चिम्लेर सकारात्मक हुन्छ भन्ने हुँदैन।
अरू पनि बहसहरू छन्, जस्तै के व्यक्तिको भाग्य चम्किनुमा उसको श्रीमतीको भूमिका प्रमुख हुन्छ? अनि के यो व्यक्ति साँच्चै गहिरो दार्शनिक हो वा केवल शक्तिशालीहरूको कृपा पात्र बनेर भौतिक सुखमा रमाउने व्यक्ति हो? यी प्रश्नहरूमा पनि मतभेद पाइन्छ। तर सबै विद्वानहरू एउटा कुरामा भने सहमत छन्। महाराजा योगको पूरा शुभ फल पाउनका लागि शुक्र पाप ग्रहको प्रभावबाट मुक्त हुनैपर्छ।
त्यसो भए अन्त्यमा नवम भावमा बसेको शुक्र एक दुईधारे तरवार जस्तै हो। यदि यो बलियो र शुभ प्रभावमा छ भने यसले महाराजा योगको प्रतिज्ञा पूरा गर्छ, तर यदि यो पीडित छ भने यसले नैतिक पतनको बाटो पनि देखाउन सक्छ। यही कारणले गर्दा शुभ फल बढाउनका लागि लक्ष्मी उपासना जस्ता उपायहरू लाभकारी हुन्छन् भनिन्छ।